दैनिक उपभोग्य दाल, तेल, चामल लगायतका खाद्यवस्तुमा अस्वाभाविक रूपमा चर्को मूल्यबृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्।
तेलहरू एकदम म्याक्सिमम बढ्यो होइन, अहिले चाहिँ अलिक कम मूल्यमा आइरह। गेडागुडी महँगै छ, दाल महँगै छ, चामल महँगै छ, अरू तरकारीहरू पनि त्यस्तै महँगै महँगै छ।
तेल उद्योगीहरूले नाकाबन्दीको कारण देखाउँदै खानेतेलमा अस्वाभाविक मूल्यवृद्धि गरेका छन्। सूर्यमुखी, तोरी र भटमासको तेलमा 200% सम्म मनोमानी ढंगले मूल्यवृद्धि गरिएको छ। यस्तै खाना पकाउने ग्यास, डिजेल, पेट्रोल लगायतका इन्धनमा पनि कालोबजारी भइरहेको छ। चर्को मूल्यवृद्धि एवं कालोबजारी नियन्त्रण तथा बजार अनुगमनका लागि सरकारका विभिन्न निकाय खडा छन्, तर मूल्यवृद्धि नियन्त्रण हुन सकेको छैन। बरु कालोबजारी रोक्न नसक्ने स्थितिमा पुगेको स्वयं अनुगमनकारी निकायका पदाधिकारी बताउँछन्।
एउटा पाटो के बुझौँ भने राज्यको उपस्थिति भनेको सिम्बोलिकको हरेक ठाउँमा राज्य पुग्न पक्कै पनि सक्दैन। यो व्यक्तिगत तहमा अहिले घर घरमा पेट्रोल पम्प छन्, घर घरमा डिजल स्टेसनहरू छन्। अहिले आयल निगमभन्दा धेरै चाहिँ यहाँ विक्रेताहरू धेरै छन्। त्यो अवस्था हामी घरमा जहाँ औपचारिक रूपमा जसले त्यही वस्तुको कारोबार गर्ने हो भनेर जसले चाहिँ अनुमति लिएको छ त्यहाँभन्दा हामी अन्यत्र पुग्न सकेका छैनौँ। त्यस्तो अनाधिकृत स्रोतबाट आएको वस्तुहरू अस्वाभाविक रूपमा बिक्री भइरहेको छ। तर हामीले अहिले यो असहज अवस्थामा त्यसको विकल्प नभएको कारणले गर्दाखेरि केही मात्रामा राज्यले आँखा चिम्लेको हो र तर औपचारिक माध्यमबाट अथवा चाहिँ जुन राज्यका संयन्त्रहरू मार्फत बिक्री वितरण भइरहेको वस्तुहरूमा त्यस्तो अवस्था भएको अवस्था छैन।
खाना पकाउने ग्यास, पेट्रोल तथा डिजेल रातिको समयमा बढी मूल्यमा खरिद बिक्री हुने गरेको छ। दिउँसोको समयमा पक्राउ पर्ने डरले रातिको समयमा कालो बजारीहरू सक्रिय हुने गरेको वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले जनाएको छ। उपभोग्य वस्तुमा कालोबजारी गर्नेलाई ठगी मुद्दा चलाउन थालेको पनि विभागले जनाएको छ।
ग्यास आपूर्ति ढुवानी नगरिदिएको भन्ने जुन गुनासो छ, अहिले हामीले सम्पूर्ण उद्योगहरूलाई आफ्ना विक्रेतासम्म ग्यास पुर्याउने दायित्व उद्योगीको हो। चाहे त्यो उहाँहरूलाई असहज अवस्था छ भने हामी इन्धन उपलब्ध गराउन हामी तयार छौँ, ग्यास खास गरेर ग्यास ढुवानी गर्ने गाडीहरूलाई। तर आइन्दा दिनहरूमा यदि कुनै उद्योगले चाहिँ व्यवसायले आफ्नो उद्योग परिसरमा अथवा प्लान्ट परिसरमा बोलाएर चाहिँ ग्यास लैजान बाध्य तुल्याउँछ भने अब कालोबजारी अब उद्योगीलाई त्यहाँ बोलाएर जसले ट्रान्सपोर्टेसन दिँदैन, जसले ढुवानी गर्दैन डिलरसम्म, त्यसलाई हामी अब कालोबजारीमा उद्योगीलाई ल्याउँछौँ। एउटा पाटो हो भने अर्को पाटो अब यो चाहिँ रातिको समयमा यदि कुनै उद्योगीले अथवा कुनै चाहिँ पनि विक्रेताले रातिको समयमा ग्यास बिक्री वितरण गर्छन् भने त्यस्ता व्यवसायीहरूलाई अब चाहिँ तिनीहरूलाई पनि कालोबजारी ऐन अन्तर्गत कारवाही गर्छन्। किनभने राम्रो काम गर्ने हो भने दिउँसोको दिउँसोमा गर्न सकिन्छ, रातिको समयमा राक्षसको समय हो।
बजारमा अराजकता मचिँदा समेत सरकारले मूल्यवृद्धि नियन्त्रण र कालोबजारी रोक्न सकिरहेको छैन। कालो बजारियालाई सरकारले नै संरक्षण गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दंगाल, काठमाडौँ।